जाँदाखेरि म त्यस माने पोलिटिकल पार्टीबाट वा मैले जुन राजनीतिक दल गर्दैछु यस राजनीतिक दलबाट मैले मेरो प्रार्थी माने दिनमा म सक्षम हुन सकिनँ। त्यसको लागि म बिटिआरवासी गोर्खा सम्प्रदायमा म क्षमा चाहन्छु। र हाम्रो अर्को एकजना हाम्रो बिटिआरका प्रमुखका ओएसडी, हाम्रा आसाम गोर्खा सम्मेलनका केन्द्रीय नेता, हाम्रो कर्मठ व्यक्ति एकजना, हाम्रा युवा नेता एकजना राजु ढकालज्यूले पनि पाँचनय सेर्पाङमा युपिपिएल दलबाट प्रार्थीको लागि उहाँले एउटा आवेदन उहाँले गर्नुभएको थियो र उहाँले धेरै दिनदेखि नै त्यहाँ युपिपिएललाई सृजना गर्ने, युपिपिएललाई अघि बढाउने र युपिपिएल दलबाटै म यसपालि निर्वाचन खेल्छु भनेर उहाँले चिन्ता चर्चा गरेर उहाँ अघि बढिराख्नु भएको थियो। उहाँलाई पनि दिनेमा मेरो तर्फबाट मैले धेरै कोसिस गरेँ, तर विभिन्न राजनीतिक समीकरणले गर्दाखेरि त्यहाँ उहाँलाई पनि हामीले दिन सक्षम भएनौँ। र मलाई दुःखको कुरो यही नै हो, आजको दिनमा सबैलाई यो भिजेको कुरो यही नै हो। बिटिआरमा जति हामी गोर्खाहरू छौँ, विशेष गरेर आज राष्ट्रिय पर्यायका राजनीतिक दल होस् वा आञ्चलिक पर्यायका राजनीतिक दल होस्, कुनै दलले पनि गोर्खाको एकजना उम्मेदवार नदिएकोमा आज हाम्रो सोसियल मिडियामा होस् वा विभिन्न माने चर्चा परिचर्चामा हाम्रो बुद्धिजीवीगणबाट होस् वा सामाजिक सङ्गठन छात्र सङ्गठनबाट यो एउटा मेसेजहरू म माथि पनि आइरहेको छ। र म विशेष गरेर यसमा माने मेरो जाति सरह नै यसपालि गोर्खाहरूले प्रार्थी नभेटेकोमा म उहाँहरूसँग एउटा क्षमा चाहन्छु। र आउँदो दिनहरूमा निश्चय समीकरणहरू ठिक भएर गयो भने गोर्खाहरूको एकजना माने जनप्रतिनिधि माने इलेक्टेड नभए पनि एउटा राम्रो व्यक्तिलाई फेरि मनोनित गरेर बिटिसीको काउन्सिलमा लिएर गोर्खाको सेवा गर्ने जुन एउटा चिन्ताधारा वर्तमान प्रमोद बोडोज्यूको छ, उहाँले निश्चय नै गर्नुहुन्छ भन्ने म आशा गर्दछु। अब यस्तो कुरो आयो, हामी युपिपिएलका जति हामी कर्मी छौँ, गोर्खा सम्प्रदायबाट जतिजनाले हामीले युपिपिएलमा काम गरिरहेका छौँ, सबैले नै एउटा आशा लिएरै गोर्खाहरूको केही काम हुन्छ प्रमोद बोडोज्यूबाट, यो युपिपिएलको सरकारबाट गोर्खाहरूको केही काम हुन्छ भनेर आशा राख्दै यहाँ काम गरिरहेका छन् भने निश्चय भोलिको दिनमा पनि गोर्खाहरूको भविष्य निर्माण गर्नको लागि, गोर्खाहरूको जुन समस्याहरू छन् ती समस्याहरू समाधान गर्नको लागि यस युपिपिएल दलले निश्चय काम गर्नेछ। र प्रमोद बोडोज्यूको जुन उद्देश्य छ त्यो उद्देश्य पनि एउटा राम्रो छ। आजको दिनमा कुनै एउटा प्रार्थी उहाँले दिन सक्नु भएन, त्यो कुरालाई लिएर हाम्रो बिचमा चर्चा भयो, धेरै चर्चा भयो, हाम्रो दलका बिचमा पनि धेरै चर्चा भयो र गोर्खाहरूको जति समस्याहरू छन् यी समस्याहरू समाधान गर्नेमा म कहिले पनि पछि सर्ने छुइनँ भनेर उहाँले हामीलाई वचन दिनुभएको छ भने निश्चय नै भोलिको दिनमा उहाँले जुन सुरुवात गर्नुभएको छ 2020 सनको माने 27 जनवरीको दिन जुन बिटिआर एकर्ड भए पश्चात बिटिआरमा जुन एउटा शान्तिको परिवेश ल्याउनमा उहाँ सक्षम हुनुभयो, माने जुन पहिलो समयमा जतिखेर उहाँले शासन गर्ने अगाडि जुन सरकारहरू यहाँ थिए, जुन पार्टीका सरकारहरू थिए, उहाँले जसरी काम गर्नुभएको छ र आज उहाँले जसरी काम गर्नुभयो बिटिआरमा सबै जाति जनगोष्ठीलाई मर्यादा दिँदै सबै जाति जनगोष्ठीलाई अघि बढाउने क्षेत्रमा उहाँले जसरी काम गर्नुभयो त्यसमा गोर्खालाई पनि उहाँले धेरै मर्यादा दिएर काम गर्नुभएको छ। यसका इक्जाम्पलहरू हामीसँग छन्। 2020 सनको 27 जनवरीमा बिटिआर रेकर्ड भयो, 2020 सनको डिसेम्बरमा निर्वाचन भयो, 15 तारिक हाम्रो उहाँले निर्वाचनको शपथ ग्रहण गर्नुभयो, 16 तारिकको दिनै उहाँले माने मनोनित सदस्यको हिसाबमा गोर्खाबाट एकजना लिएर आउनुभयो, जसमा मलाई उहाँले त्यहाँ चुनाएर माने लिएर आजको यो समयसम्म उहाँले मसँग साथ लिएर वा उहाँसँग साथ दिएर मैले काम गर्न यहाँ मौका पाएको छु भने निश्चय नै म आशा गर्छु यसपालि पनि भोलि उहाँले आज जुन शपथ गर्नुहुन्छ, हाम्रो 22 तारिकको दिन जुन मतदान हुन्छ, 26 तारिकको दिन रिजल्ट हुन्छ, रिजल्ट पश्चात जतिखेर सरकार हुन्छ, सरकार भएको भोलिपल्ट नै मनोनित सदस्यमा गोर्खाको कुनै पनि एकजना गोर्खाको राम्रो चिन्ता गर्ने व्यक्तिलाई त्यहाँ मनोनित गराएर ल्याएर उहाँले निश्चय नै राम्रो दर्जा दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र अब आजको दिनमा हामीले भोट कसलाई दिने भन्ने कुरामा चाहिँ म बिङ ए पोलिटिकल पार्टीको एकजना जेनरल सेक्रेटरी हिसाबले, एउटा साधारण सम्पादकको नाताले गोर्खाको विभिन्न संस्था सङ्गठनमा धेरै वर्ष काम गरेर आएको एकजना सामाजिक कर्मीको नाताले, मेरो जातीय कर्मीको नाताले पनि म एउटा आह्वान गर्छु। विगत टाइममा हाग्रामा महिलाहरूको टाइममा जुन 17 वर्ष हाग्रामाले पार गर्नुभयो त्यसको तुलनामा आजको 5 वर्ष प्रमोद बोडोज्यूले गोर्खाका लागि धेरै काम गर्नुभएको छ। त्यसका इक्जाम्पलहरू छन्। आज हामीले सबैभन्दा ठुलो कुरो धेरै जति काम गरे तापनि प्रश्न सबैले यही आउँछ, भूमिको विषयमा चाहिँ प्रमोद बोडोज्यूले के काम गर्नुभयो त? हामीलाई भूमिको अधिकार दिएको छैन। आसाम सरकारले जुन एउटा क्याबिनेट सिद्धान्त लियो त्यो सिद्धान्तलाई पनि यहाँ उहाँले इसीमा पास गर्नुभएको छैन भनेर विभिन्न जग्गामा विभिन्न प्रश्नहरू आएका छन् समय समयमा। तर ती कुराहरूलाई अलिक मध्यनजर हामीले गर्नुपर्छ। त्यो जुन आसाम सरकारले जुन क्याबिनेट सिद्धान्त लिए त्यो क्याबिनेट सिद्धान्त लिनमा त्यस टाइममा पहिलेको सरकारमा पनि एउटा एनओसी मागेको थियो, तर पहिलेको सरकारले एनओसी दिएको थिएन। तर जब 2020 सनको डिसेम्बरको 15 तारिक उहाँले शपथ ग्रहण गर्नुभयो, त्यसको नेक्स्ट 2021 को माने फेब्रुअरी महिनामा 20 फेब्रुअरी 16 फेब्रुअरीमै उहाँले एउटा एनओसी लेखेर आसाम सरकारलाई पठाइदिनु भयो। गोर्खाहरूको विषयमा यहाँ भूमिको अधिकारमा जुन नेपाली ग्रेजिङ सर्टिफिकेट गोर्खाहरूको विषय छैन, यसलाई गोर्खा बनाउनुहोस् र गोर्खा सर्टिफिकेट हुँदाखेरि यहाँ हुन्छ भनेर उहाँले एउटा माने एनओसी दिए पश्चात आसाम सरकारले एउटा सिद्धान्त लिनुभएको थियो जुलाईमा। त्यो सिद्धान्त मुताबिक कतिपय कामहरू भए। हामीलाई पनि हाम्रो विरोधीहरू छन्, विरोधीहरूले निकै टिमहरूलाई यहाँ माने अलिकति मलजल गरेर हाम्रो विरोधमा गोर्खाहरूलाई किन यो सिद्धान्त दिए, गोर्खाहरूको विषयमा यो किन प्रमोद बोडोले सिद्धान्त लिएको, किन यो एनओसी दिएको भनेर विभिन्न विषयहरू हामीमा पनि अलिकति माने वागवितण्डामा ल्याउनलाई अघि बढे विरोधी पार्टीहरूले। तर हामीले ती कुराहरूलाई माने चिन्ता नगरिकन हाम्रो विशेष गरेर जुन हाम्रो उद्देश्य छ र प्रमोद बोडोज्यूको जुन उद्देश्य छ गोर्खाहरूलाई माने भविष्य निर्माण गर्नका लागि जुन उहाँले काम गर्नुभयो, त्यस उद्देश्यमा आसाम गोर्खा सम्मेलन हो, आक्सु नै हो वा हाम्रो गोर्खा समाज हो, साहित्य सभा, जति हाम्रो जातीय सङ्गठन छन् सबै सङ्गठनलाई उहाँलाई धन्यवाद दिँदै त्यस टाइममा हामीले welcome गरेको हो। र आज उहाँको एनओसी भयो, एनओसी पश्चात भूमिको लागि निकै कामहरू भएका छन्, नभएका छन्, कसैले भएको छैन जस्तो लाग्छ। तर 17 वर्षको टाइममा हाग्रामा महिलारीको टाइममा जति काम भयो त्यसको भन्दा बहुत धेरै काम आज 5 वर्षमा भएको छ। अहिले हाग्रामा महिलारी टिमका कोही कोही नेताहरूले भूमिको काम भएको छैन, भूमिको काम भएको छैन भन्नुहुन्छ, तर 17 वर्षमा भूमिको काम के भयो त? हामीसँग अहिले उदाहरण छन्, हामीसँग इक्जाम्पल छन्। उदालगुडीमा कति काम भएको छ, बाक्सामा कति काम भएको छ, चिराङमा कति काम भएको छ, कोक्राझारमा कति भूमिको काम भएको छ, सब हामीसँग दस्तावेज छन्, डाटाहरू छन्। ती डाटाहरू भोलिको दिनमा हामीले चाह्यो भने प्लेस पनि गर्न सक्नेछौँ। र आजको दिनमा फोरेस्ट बेल्टमा फरेस्ट राइट एक्टको लागि अलिकति गन्डोल भइरहेछ, त्यसमा पनि एउटा सुधार ल्याएर एउटा के काम गर्न सकिन्छ कि भन्ने हामीले चिन्ता चर्चा गर्दैछौँ भने जुन रेभिन्यू बेल्टमा हामीले जुन सरकारी बेल्टमा जुन सरकारी माटाहरू भनिन्छ ती माटाहरू एलोटमेन्ट दिनेमा निकै कामहरू भएका छन्। पत्रकार बन्धुहरूलाई पनि मेरो एउटा आह्वान, तपाईँहरूले ठाउँ ठाउँमा चिराङको ठाउँ ठाउँहरूमा, कोक्राझारको ठाउँ ठाउँहरूमा, सरलपाडा त माने फरेस्ट राइट एक्टमा पर्छ, यतापट्टि तपाईँको कुमगुडी, हरिणागुडी, चढेखोला, गोरुभाषा, तपाईँको आमगुडी वा ए बाक्साको वा उदालगुडीको विभिन्न ठाउँहरूमा तपाईँले घुम्नुभयो भने विगत 17 वर्षमा नभएको काम अहिले भएका छन्। हाम्रा जुन ल्यान्ड रेभिन्यू जुन एउटा ऊ छ, एसडिएलसी बोर्ड छ, सब डिभिजन लेभल बोर्ड, त्यस बोर्डमा हाम्रा मेम्बरहरू छन्। ती मेम्बरहरूलाई तपाईँले सोध्नुहोस् कति काम भएको छ यहाँ। मलाई जहाँसम्म लाग्छ ती मेम्बरहरूसँग मैले कन्ट्याक्ट गर्दाखेरि उहाँले भन्नुहुन्छ धेरै कामहरू हुँदैछन् भनेर। र आजको दिनमा जति काम भयो ती कामहरू त सफिसियन्ट होइनन्, म जान्दछु ती कामहरू सफिसियन्ट, धेरै कामहरू छन् अझै पनि भूमिका, ती कामहरू पनि भोलिको दिनमा हामीले काम गर्नुपर्छ। त्यसकारण मेरो एउटा आह्वान, प्रमोद बोडोज्यू आजको दिनमा गोर्खा हितैषी हुनुहुन्छ। प्रमोद बोडोज्यूले गोर्खाहरूको माने जुन अस्तित्व वा चिनारी दिलाउनका लागि उहाँले बिटिआर एकोर्डमै गोर्खा भवन रिसर्च सेन्टर भनेर उहाँले लिएर आउनुभयो, जुन आज हामीले चिराङ जिल्लाको चापागढीको जुन काजलगाउँ सहरको बिचमै आज 3 बिघा माटो हामीले सहरमा एलोटमेन्ट गरेर आज त्यहाँ 10 कोटीको बिल्डिङ निर्माण भइरहेको छ, जुन तपाईँहरूलाई थाहा छ गएको 22 जनवरीको दिन त्यहाँ आधारशिला भएर अहिले प्रायः 40% काम त्यहाँ समापन भइरहेछ। आउँदो एक वर्षभित्रमा त्यहाँ त्यस भवनको माने 100% काम त्यहाँ हुन्छ र त्यसमा हामी उद्घाटन गर्न सक्छौँ र त्यतिखेर त्यसलाई क्लियर हुन्छ। आज बिपिएफका कोही कोही नेताहरूले, कोही कोही हाम्रा बिपिएफका हाम्रा दाजुभाइहरूले विभिन्न माने आरोप, विभिन्न अभियोगहरू मैले लगाएको मैले देख्न पाएको छु। गोर्खा भवन माधव छेत्रीले बनाएन, माधव छेत्रीले आफ्नो घर बनायो, गोर्खा भवन बनाएन भनेर। अब आफ्नो घर पनि बनाउन नहुने हो कि, यो पो एउटा प्रश्न आयो। घर त चाहियो सबैलाई बस्नको लागि र बस्नको लागि आफ्नो एउटा घर बनाउन त ठुलो कुरो होइन, तर विगत 25-30 वर्ष जातीय सङ्गठनमा जडित हुँदै सानैदेखि छात्र सङ्गठनमा काम गर्दै आएर यो जातिसँग भिजेर यो जातिलाई माने अघि बढाउने क्षेत्रमा जातिका पिर मर्काहरू बुझेर आएको एकजना माने जातीय कर्मीको नाताले अहिले राजनीतिक कर्मीमा जब छु भने निश्चय यो जातिलाई बिगार्ने काम, यो जातिलाई पछि पर्ने काम, यो जातिलाई को भविष्य विनष्ट गर्ने काम यो माधव छेत्रीले कहिले गर्ने छैन र यो युपिपिएल पार्टीले पनि यस्तो सिद्धान्तहरू कहिले लिने छैन। प्रमोद बोडोज्यूको क्लियर एउटा माने मेसेज छ, गोर्खाहरू लगायत बिटिआरमा बस्ने सबै जाति जनगोष्ठीलाई एकत्रित पार्दै उहाँले अघि बढ्ने एउटा जमर्को लिनुभएछ। आज भिजन डकुमेन्ट्स हेर्नुहोस्, हामीले भिजन डकुमेन्ट बनाएका छौँ। छात्र सङ्गठनले दिएको, गोर्खा सम्मेलनले दिएको, गोर्खा समाजले दिएको, साहित्य सभाहरूले दिएको, परिसङ्घले दिएको, अरू अरू सङ्गठनहरूले दिएको, सबै सङ्गठनहरूको जुन स्मारक पत्रहरू छन्, मुद्दाहरू जुन छन्, ती सबै कुराहरूलाई मिलाउँदै हामीले आज भिजन डकुमेन्ट्स तयार गरेका छ। त्यो भिजन डकुमेन्ट्स मुताबिक हामीले भोलिको दिनमा काम गर्न अघि बढ्दैछौँ। आज गोर्खा भवन हामीले चिराङमा बनाइँदैछ भने हामीले।
विशेष गरेर गोर्खा सम्मेलनको पनि अफिस चाहिन्छ भनेर गोर्खा सम्मेलनका कर्मकर्ताहरूले, क्षेत्रीय कर्मकर्ताहरू, रिजनका कर्मकर्ताहरू, जिल्ला कर्मकर्ताहरूले हामीलाई भने पछाडि हामीले कोक्राझारमा 1 कोटी रुपियाँ पैसा गोर्खा सम्मेलनलाई हामीले एउटा स्याङ्सन दिया गएको छ। कोक्राझारको मागुरमारीमा 1 कोटी रुपियाँ पैसा स्याङ्सन दिएर त्यहाँ एउटा हामीले गोर्खा भवन निर्माण गर्ने, जहाँ गोर्खा सम्मेलनको अफिस हुन्छ, हामीले भर्खरै त्यसलाई आधारशिला गऱ्यौँ। बिटिआर गोर्खा समाजले पनि त्यस्तै एउटा आह्वान गर्नुभएको थियो, उहाँलाई पनि अफिस एउटा चाहिएको छ भनेर। र हामीले ओदालगुडीमा 1 कोटी रुपियाँ पैसा दुर्गा मल्ल भवन माने त्यहाँ बनाउनेमा जुन एउटा सिद्धान्त लिएर त्यहाँ हामीले आधारशिला गऱ्यौँ, त्यहाँ बिटिआर गोर्खा समाजको अफिस हुन्छ। अहिले हाम्रो विशेष गरेर छात्र सङ्गठनहरूको अफिसहरू बनाउनको लागि पनि हामी अघि बढिरहेको छौँ। मैले विशेष गरेर जतिखेर म छात्र सङ्गठनमा थिएँ त्यतिखेर मैले कोक्राझारमा 2003 को 10 फरवरीको दिन जहिले बिटिसी एकर्ड भयो त्यस दिनै कोक्राझारमा एउटा माने भवन वा एउटा माटोमा एउटा एग्रिमेन्ट गराएको गएको थियो। त्यहाँ जुन अहिले गोर्खा छात्रावास जुन एउटा त्यहाँ चलिरहेको छ त्यस टाइममा बनाएर त्यहाँ ल्याउन सक्छ, तर त्यसलाई अधुरो भएको थियो। त्यसलाई कम्प्लिट गर्नका लागि यसपालि हामीले 50 लाख रुपियाँ पैसा त्यहाँ हामीले एउटा स्याङ्सन दिएको गएको छ। र बाँकी 4वटा जिल्लामा आक्सुको अफिस बनाउनको लागि टोटल 1 कोटी 10 लाख रुपियाँको हामीले स्याङ्सन दिएको गएको छ भने यी कुराहरू हामी गर्दैछौँ। पठन पाठनको क्षेत्रमा हाम्रो जतिखेर जुन नेपाली एमआइएल माने पढाउने जुन हाम्रा शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई त्यस टाइमको सरकारले मात्रै महिना माने एउटा लामसाम पैसा दिएको त हामीले त्यसलाई डबल गरिदिएको छ। जति पैसा उहाँहरूले भेट्नुहुन्थ्यो त्यसको डबल पैसा हामीले यसपालि गरिदिएको छ र डबल पैसा उहाँहरूले भेट्नुहुन्छ। अरू अरू मुद्दाहरूमा 10वटा कलेज भयो, 10वटा कलेज हुँदाखेरि त्यतिखेर डिमाकुसी कलेज र तामुलपुर कलेजमा नेपाली एमआइएलको जुन हाम्रो विभाग छ त्यो विभागमा जुन हाम्रा शिक्षकहरू हुन्छन् त्यो शिक्षकहरूको त्यतिखेर भएको थिएन। पछि हामीले फेरि त्यसलाई कुदेर फेरि त्यसलाई प्रोसेस गरेर डिमाकुसीमा र तामुलपुरमा हामीले नेपाली एमआइएल पढाउने हाम्रो शिक्षकहरू त्यहाँ नियुक्ति दिलाउन हामी सक्षम भयौँ भने यस्ता कामहरू धेरै छन्, इक्जाम्पल धेरै छन् जुन कामहरू हामी गर्दैछौँ भने भोलिको दिनमा निश्चय अरू कामहरू गर्न छ। यहाँ अरू हाम्रो जातीय मुद्दाहरू छन्, जातीय जिम्मेवारीहरू छन्, सामाजिक सङ्गठनहरूलाई एकत्रित पार्दै भोलिको दिनमा एउटा राम्रो परिवेश सिर्जना गर्नका लागि प्रमोद बोडोले जुन एउटा सपना देख्नुभएको छ त्यो सपनामा हामी पनि एकजुट हुँदै अघि बढ्यौँ भने भोलिको दिनमा यहाँ गोर्खा लगायत बिटिआरमा एउटा राम्रो परिवेश आउँछ। गोर्खा जातिको भविष्य निर्माण गर्नका लागि बिटिआरमा बस्ने पास्नेदेखि सुनकोसभित्रमा बस्ने गोर्खाहरूको भविष्य सुदृढ गर्नका लागि आज हामी कम्मर कसिरहेको छौँ भने म आह्वान गर्छु बिटिआरवासी गोर्खा समाजसँग, बिटिआरवासी गोर्खाका जम्मै सङ्गठनसँग, अखिल असम गोर्खा छात्र सङ्घ, आसाम गोर्खा सम्मेलन, बिटिआर गोर्खा समाज, नेपाली साहित्य सभा, परिसङ्घ, अरू अरू जति सङ्गठनहरू छन् वा हाम्रो पत्रकार भाइबन्धुहरू जति हुनुहुन्छ सबैले एकत्रित हुँदै यसपालि एकबार फेरि प्रमोद बोडोज्यूलाई यस बिटिआरमा बिटिआरको चिफ बनाउनुमा तपाईँहरूले बिटिआरमा सरकार ल्याउनुमा तपाईँहरूले साथ दिनुहोस्। भोलिको दिनमा निश्चय प्रमोद बोडोज्यूले गोर्खाहरूको भविष्य निर्माण गर्नको लागि, गोर्खाहरूको यो जुन समस्याहरू छन् ती समस्याहरूको समाधान गर्नको लागि उहाँले कुनै कसर छोड्नुहुनेछ र प्रत्येक क्षेत्रमा उहाँले साथ दिएर हामीलाई अघि बढाउनमा उहाँले काम गर्नुहुन्छ। यो विषयलाई चाहिँ मैले हजुरहरू समक्ष एउटा आह्वान राखेँ र निश्चय नै भोलिको दिनमा प्रमोद बोडोज्यू बिटिआरको चिफ हुनुहुँदैछ, यो कुरो स्पष्ट छ। आज आदिवासी, राजवंशी, बेङ्गोली, असमिया, माइनोरिटी जति जनगोष्ठी छन् माने जाति जनगोष्ठी धर्म वर्ण निर्विशेष भने जस्तै सबैले नै आजको दिनमा हामीलाई सपोर्ट दिएर अघि बढ्नु हुँदैछ भने भोलिको दिनमा हामीले एउटा राम्रो सरकार हामी बनाउन सफल हुन्छ भन्ने हामीले आशा गरेको छौँ। र अब बिपिएफको कुरा हामीले के गर्नु, बिपिएफले 17 वर्ष शासन गर्नुभयो, जानी नजानी जे काम गर्नुभयो उहाँले गर्नुभयो, तर आज त्यस टाइममा पनि हाम्रो कामहरू केही भएन। र भोलिको दिनमा निश्चय बिपिएफ आएर आज म माटो दिन्छु, बिपिएफ आयो भने यो गरिदिन्छु, बिपिएफ आयो भने यो गरिदिन्छु, त्यसो भए बिपिएफले 17 वर्षमा किन काम गरेन? अहिले बिपिएफमा काम गर्ने हाम्रो कतिपय नेताहरूले विभिन्न कुराहरू गर्छन्, तिनीहरूले त्यो 17 वर्षमा किन काम गरेन? त्यसो भए ती 17 वर्षमा उहाँले काम गर्नु पर्थ्यो, 17 वर्षमा काम गरेन। आजको टाइममा आएर सोझा हाम्रा जनतालाई, हाम्रा सरल माने चिन्ताधारा भएका हाम्रा जनसाधारणलाई मोटिभेट गर्नका लागि उहाँले विभिन्न कुराहरू गर्नुहुँदैछ। त्यो एउटा इक्जाम्पल छैन जे बिपिएफले यो काम गरिदियो भन्ने कुरो। हामीले इक्जाम्पल एउटा इस्टाब्लिस गरेको छौँ गोर्खाहरूको लागि। हामीले गोर्खाहरूको लागि के काम गरौँ त्यसको एउटा उदाहरण हामीले इस्टाब्लिस गरेको छौँ भने निश्चय नै जनताले भुल बुझ्दैन भन्ने म आह्वान गर्छु। जुन अहिले जुन सरकारी नोकरीहरू जुन भयो, शिक्षकको जुन नोकरीहरू भयो, जिटी होस्, पिजिटी होस् वा अहिले जुन अरू अरू जुन हाम्रो तपाईँको 6 मन्थ टेटै होस्, सबै क्षेत्रमा आज गोर्खाहरूको राम्रो एउटा माने सहभागिता वा राम्रो एउटा एपोइन्टमेन्ट भेट्नमा चाहिँ निकै नै शिक्षकहरूले, शिक्षयित्रीहरूले एपोइन्टमेन्ट आज भेट्नु भएको छ। म खुद त्यहाँ लागेरै हाम्रा गोर्खा टाइटल भएका हाम्रा भाइ बहिनीहरूलाई त्यहाँ सेलेक्सन गराउनेमा, त्यहाँ ल्याउनेमा मैले बहुत कामहरू गरेको छु भने निश्चय नै भोलिको दिनमा अरू अरू नोकरी चाकरीहरूमा पनि हाम्रा भाइ बहिनीहरूले काम भेट्नेछन् भन्ने म एपोइन्टमेन्ट भेट्नेछन् भन्ने म आह्वान गर्दछु बा माने ठान्दछु। आज तपाईँलाई भिसिडिसीको जुन सेक्रेटरी 420वटा जुन भिसिडिसीको सेक्रेटरी छ, त्यहाँ रिजर्भेसन छ, एसटी रिजर्भेसन, ओबिसी रिजर्भेसन छ, एससी रिजर्भेसन छ। ओबिसी रिजर्भेसनमा आज मलाई जहाँसम्म लाग्छ उदालगुडीदेखि लिएर कोक्राझारसम्म धेरैजना हाम्रा भाइ बहिनीहरूले भिसिडिसीको सेक्रेटरी पनि भेट्नमा सक्षम भएका छन्। जुन पिएनआरडी डिपार्टमेन्टको भिसिडिसी सेक्रेटरी छ त्यो सेक्रेटरी पनि भेट्न सक्षम भएका छन् भने निकै कामहरू निकै जग्गामा हाम्रा भाइ बहिनीहरूले माने स्थान भेटिरहेका छन्। आज तपाईँको सुपर 50 जुन हामीले बनायौँ, super 50 medical, super 50 engineering, super 50 जुन कोचिङ हामीले फ्री कोचिङ, त्यसमा मेडिकल कोचिङमा पनि हाम्रा भाइ बहिनीहरू छन्, इन्जिनियरिङ कोचिङमा पनि हाम्रा भाइ बहिनी छन्, IS, IPS, APS गर्ने जुन युपिएससी, एपिएससी जुन पढ्ने जुन फ्री कोचिङमा पनि हाम्रा भाइ बहिनीहरू छन्। हाम्रा एकजना सुब्बा टाइटल भएका हाम्रा भाइले चिराङ जिल्लाका हात्तीचारका सुब्बा भाइले यही हाम्रो बोडोल्यान्डको जुन सुपर 50 बोडोफा नाममा जुन सुपर 50 छ त्यही सुपर 50मा कोचिङ गरेर उहाँले एपिएससी पास गर्नुभयो भने यस्ता इक्जाम्पलहरू धेरै छन्। र मलाई जहाँसम्म लाग्छ बिटिआरमा एउटा शान्ति आएको छ। हामीले फर्केर हेर्दाखेरि हेरौँ बिपिएफको जुन 17 वर्षको टाइममा जुन तरिकाको उच्छृङ्खल परिवेश, जुन तरिकाको गन्डगोल, जुन तरिकाको माने एउटा वातावरण यहाँ जुन सृजना भएको थियो त्यो सृजनालाई सबै त्यसलाई माने एउटा दूर गर्दै आजको टाइममा बिटिसीमा जुन एउटा माने शान्तिको परिवेश घुरेर आयो, जाति जनगोष्ठीसँग जुन एउटा मिलाप्रीतिको एउटा माने एनाजरी जुन भनिन्छ असमियामा, त्यो एनाजरी जुन एउटा मजबुत भएको छ त्यो विषयवस्तुलाई चिन्ता चर्चा गर्दै भोलिको दिनमा प्रमोद बोडोको सरकार यहाँ फेरि ल्याउनमा हाम्रो कसर हामीले वा हाम्रो कदम हामीले अघि बढाउनुपर्छ भन्ने म विशेष गरेर आह्वान गर्दछु। आज सबै क्षेत्रमा सरलपाडाको बसोबास हेर्नुहोस्, अब तपाईँको उल्टापानीको बसोबास हेर्नुहोस्, यतापट्टि बा हाम्रो बाक्साको उत्तराञ्चल, ओदाडको उत्तराञ्चलहरूको जुन बसोबास हेर्नुहोस्, त्यहाँ कुनै मान्छेहरूलाई केही अप्ठ्यारो छैन। आजको दिनमा सबैले खुलेआम तरिकाले आफ्नो व्यापार वाणिज्य, छोरा नातिलाई पढाउन लेखाउनमा खुला तरिकाले अघि बढिराख्नु भएको छ भने एक टाइममा हाम्रा मान्छेहरूलाई अब यहाँ हुँदैन भन्ने चिन्ताधारा थियो, तर आजको टाइममा हाम्रा मान्छेहरूले अब यही मेरो जग्गा हो, यही मेरो भूमि हो, म यहीँ बस्नुपर्छ, यहीँ गरेर खानुपर्छ र यही ठाउँ नै मेरो ठाउँ भनेर सोचिसकेका छन् भने भोलिको दिनमा निश्चय नै अझै राम्रो परिवेश यहाँ बनाउन हामीलाई दरकार छ। र म विशेष गरेर सबैलाई आह्वान गर्दछु, भोलिको दिनमा बिटिआरवासी गोर्खाहरूले कुनै भुल चिन्ता नगर्दै बिटिआरवासी गोर्खाहरूले बिटिआरमा बस्ने विशेष गरेर सबै जाति जनगोष्ठीलाई एउटा नेतृत्व दिन सक्ने, एउटा सबल नेतृत्व दिन सक्ने, एउटा भारत सरकार आसाम सरकारसँग ताल मिलाउँदै एउटा सबल लिडरको जुन एउटा छवि निर्माण गराउनमा सक्षम हुनुभएछ आजको बिटिआरको चिफ प्रमोद बोडोज्यू, उहाँसँग हामी लागेर प्रमोद बोडोज्यूलाई अझ मजबुत पार्दै बिटिआरवासी गोर्खाहरूले साथ दिँदै प्रमोद बोडोलाई भोलि दिनमा बिटिआरको चिफ फेरि बनाउँदै राम्रो एउटा बिटिआर बनाउनुमा, एउटा शान्तिमय बिटिआर सृजना गर्नमा, बिटिआरमा एउटा प्रगतिको बिटिआर बनाउनुमा, बिटिआरमा एउटा राम्रो माने युनिटीको एउटा बिटिआर बनाउनुमा हाम्रो पनि एउटा भूमिका होस् भन्ने म विशेष गरेर गोर्खा सम्प्रदायमा आह्वान गर्दछु। र म विशेष गरेर 5 वर्ष प्रमोद बोडोज्यूसँग काम गरेँ, मैले उहाँलाई मजाले चिनेको छु। आज आसाम गोर्खा सम्मेलनको नेताहरूसँग पनि प्रमोद बोडोज्यूको राम्रो सम्पर्क छ, अखिल असम गोर्खा छात्र सङ्घको कर्मकर्ताहरूसँग नेताहरूसँग पनि प्रमोद बोडोज्यूको सम्पर्क छ। गोर्खा समाज, गोर्खा परिसङ्घ, साहित्य सभा, अल इन्डिया लेभलको गोर्खा नेताहरूसँग पनि आज उहाँको राम्रो छ, सिक्किमको नेताहरूसँग पनि राम्रो छ, दार्जिलिङको नेताहरूसँग पनि गोर्खाको राम्रो छ भने प्रमोद बोडोज्यू निश्चय गोर्खाको हितैषी हुनुहुन्छ। गोर्खाको विरोधमा उहाँले कुनै सिद्धान्त लिनुहुन्न। गोर्खाहरूको भविष्य निर्माण गर्नको लागि हामीले जति एजेन्डाहरू बनाउँछौँ त्यसमा उहाँले हामीलाई साथ दिनुहुन्छ र हामीलाई एडभाइस दिनुहुन्छ भन्ने म विशेष गरेर एउटा आशा उहाँसँग मैले एउटा राखेको छु। आज हामीलाई क्यान्डिडेट एउटा भएन, टिकट एउटा भएन, तपाईँहरूलाई जस्तो दुःख छ त्यस्तै दुःख मलाई पनि छ। म एउटा पार्टीको जेनरल सेक्रेटरी हिसाबमा मैले त्यो त्यहाँ क्यान्डिडेट एउटा ल्याउन सक्षम हुन सकिनँ, त्यसको लागि म मेरा गोर्खा सम्प्रदायमाथि म क्षमा चाहन्छु। र तर भविष्यमा म एउटा स्पष्ट एउटा भन्न चाहन्छु, आज क्यान्डिडेट नभए तापनि गोर्खाहरूको भविष्य निर्माण गर्नको लागि, बिटिआरमा गोर्खाहरूको अस्तित्व बचाउनको लागि, गोर्खाहरूमा उठिआएका भाइ बहिनीहरूको भविष्य निर्माण गर्नको लागि कुनै पनि कसर माधव छेत्रीले छोड्ने छैन। र युपिपिएलमा काम गर्ने प्रत्येकजना गोर्खा कर्मीहरूले त्यसमा तिनै उद्देश्यलाई अघि राख्दै हामी प्रमोद बोडोज्यूसँग लागेर गोर्खाको यहाँ सेवा गर्नेछौँ। यो विशेष गरेर एउटा मेरो एउटा आश्वासन जो म विशेष गरेर गोर्खा समाजलाई मैले दिन चाहेँ। र सबैलाई मेरो एउटा आह्वान अन्तिममा कुनै कुराहरूलाई भुल नबुझेर भोलिको दिनमा जसरी प्रमोद बोडोज्यूले सरकारमा आएको 2 महिनामै बिटिआरमा बस्ने गोर्खाहरूको लागि जुन ल्यान्डको विषयलाई जुन एनओसी दिनुभयो, त्यसरी नै हामी भोलिको दिनमा नयाँ सरकार आउने बित्तिकै प्रमोद बोडोज्यूलाई फेरि त्यस्तै खालको केही एउटा हासिल गर्न सक्षम हौँ। यही कुरालाई चाहिँ विशेष गरेर म आह्वान गर्दै असम सरकारको मुख्यमन्त्री भारतका प्रधानमन्त्रीज्यूले पनि आजको टाइममा गोर्खाहरूको भलो होस् भनेर काम गर्नुहुँदैछ भने निश्चय नै एउटा राम्रो टिम यहाँ छ, राम्रो टिमसँग लागेर हामीले भविष्य निर्माण गरौँ। यो एउटा आह्वान सबैलाई गर्दै कुनै भुल नबुझ्नुहोस्, माधव छेत्रीलाई कुनै भुल नबुझ्नुहोस्, प्रमोद बोडोज्यूलाई कुनै भुल नबुझ्नुहोस्। राजु ढकाल आज क्यान्डिडेट उहाँ हामीलाई दिन सकिएन, त्यसमा पनि ठुलो दुःखको कुरो छ। प्रमोद बोडोज्यू आफैले त्यसलाई माने धेरै उहाँले एउटा अफसोस गरिराख्नु भएको छ भने निश्चय नै भोलिको दिनमा गोर्खाहरूलाई लिएर उहाँले एउटा ठुलो एउटा चिन्ताधारा के एउटा गर्नुभएको छ, त्यस चिन्ताधारामा चाहिँ भोलिको दिनमा हामी सफल हौँ। यही एउटा आह्वान गर्दै एकजुट भएर एकमुष्ट भएर गोर्खा अघि बढोस्, सबै जातीय सङ्गठन एकत्रित होस्, गोर्खाहरूको मुद्दा लिएर गोर्खा अघि बढोस्, यही आह्वान सबैलाई गर्दै म एकजना राजनीतिक व्यक्तिको नाताले मेरो हरेक माने जुन पाइलाहरू गोर्खाहरूको हितेशको लागि, गोर्खाहरूको भलोको लागि मैले त्यो पाइला चाल्नमा म कुनै कसर जाते मैले पनि नछोड्नु परोस्, यही चिन्ताधारा ममाथि पनि छ र प्रत्येक गोर्खामाथि पनि होस् भन्ने मेरो आह्वान गर्दै सबैलाई मेरो यिनै दुई शब्दका साथ सबैलाई यही आह्वान गर्दै सबैले फेरि पनि म उहाँहरूलाई आह्वान गर्न चाहन्छु, प्रमोद बोडोज्यूलाई भोट दिनुहोस्, ट्र्याक्टरको छविलाई भोट दिनुहोस्, ट्र्याक्टरको प्रार्थीलाई भोट दिनुहोस् र ट्र्याक्टरको प्रार्थीलाई भोट दिएर राम्रोसँगले प्रमोद बोडोज्यूको सरकार बनाउनुमा तपाईँहरू अघि बढेर आउनुहोस्। यही आह्वान चाहिँ म विशेष गरेर गोर्खा जनमानसमा गर्दै म सबैलाई धन्यवाद दिँदै मेरो दुई शब्द यस समाप्त गरेँ। धन्यवाद।